यी बार जन्मेका मान्छेहरू औधी भाग्यशाली हुन्छन्। थाहा पाउनु अघि पाथिभरा मातालाई हृदयदेखि विश्वास गर्नेहरूले मात्र भिडियो लाइक गर्ने र कमेन्टमा जय पाथिभरा माता लेख्नुहोला। आदरणीय साथीहरू, स्वागत छ तपाईलाई हाम्रो च्यानल एस्ट्रोलोजी टिप्समा। जीवनमा कहिलेकाहीँ हामी आफैले आफैलाई भाग्यमानी ठान्छौँ भने कहिले दुर्भाग्यको गुनासो गर्छौँ। तर साथीहरू, तपाईलाई थाहा छ कि जन्मेको बारले पनि मानिसको भाग्य, स्वभाव र भविष्यमा ठूलो प्रभाव पार्छ। धर्मग्रन्थ र ज्योतिषशास्त्रका अनुसार हप्ताको केही विशेष दिनमा जन्मिएका मानिसहरूलाई विशेष आशीर्वाद प्राप्त हुन्छ। आजको यस भिडियोमा हामी बुझ्नेछौँ कस्ता बार जन्मेका व्यक्तिहरू किन औधी भाग्यशाली ठानिन्छन्, तिनको स्वभाव कस्तो हुन्छ, जीवनमा उनीहरूले कस्तो उपलब्धि हासिल गर्छन् र कुन कुन कार्य गर्नाले अझै जीवनमा सफलता प्राप्त गर्छन्, प्रगति गर्न सक्छन् भन्ने कुरा म विस्तृत रूपमा बताउनेछु। तर साथीहरू, यदि तपाईँ पनि पाथिभरा मातालाई विश्वास गर्नुहुन्छ भने कमेन्ट बक्समा जय पाथिभरा माता लेखी एस्ट्रोलोजी टिप्स च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। पहिलो नम्बरमा हो आइतबार जन्मिएका व्यक्तिहरू। सूर्यदेवको दिन आइतबार हो। यस दिन जन्मिएका मानिसहरू अत्यन्तै भाग्यशाली मानिन्छन्। यिनीहरूको स्वभाव कम बोल्ने खालका हुन्छन्, तर जब बोल्छन् गहिरो अर्थ राखेर बोल्छन्। उनीहरूको व्यक्तित्वमा नै चमक हुन्छ। लामो आयु हुने, समाजमा मान सम्मान प्राप्त गर्ने र जीवनमा ठूलो सफलता पाउने विश्वास गरिन्छ। आइतबार जन्मिएका मानिसहरू शिक्षा र ज्ञानमा धेरै अगाडि हुन्छन्। प्रबन्धक, नेतृत्व र ठूलो पदमा पुग्ने सम्भावना बढी हुन्छ। आइतबार जन्मिएका व्यक्तिहरू अनुशासित हुन्छन्, आत्मविश्वासी हुन्छन् र धैर्यवान हुन्छन्। आइतबार जन्मिएका मान्छेहरू सकारात्मक सोच राख्ने खालका हुन्छन्। उनीहरूले वर्तमानलाई मात्र सोच्दैनन्, भविष्यसम्म सोच्ने खालका हुन्छन्। के गर्ने हो त यसलाई अझ राम्रो बनाउनको लागि भन्दै गर्दा आइतबार जन्मिएका व्यक्तिहरूले सूर्यदेवलाई बिहान बिहानै जल चढाउनुपर्छ। सूर्य नमस्कार र आदित्य हृदय स्तोत्र पाठ गर्नाले भाग्य अझै प्रबल हुन्छ। यसरी गर्दा जीवनमा अरूले भन्दा चाँडो प्रगति गर्ने विश्वास पनि गरिन्छ। अनि दोस्रो नम्बरमा छ सोमबार जन्मिएका व्यक्तिहरू। सोमबार चन्द्रमा देवताको दिन हो। यस दिन जन्मिने मानिसहरू अत्यन्तै भाग्यशाली मानिन्छन्। यिनीहरूको बोलीमा मिठास हुन्छ, जसले गर्दा सबैसँग सजिलै सम्बन्ध बनाउन सक्छन्, सबैसँग सजिलै नजिक हुन सक्छन्। यिनीहरू बौद्धिक र स्मरण शक्तिमा तेज हुन्छन्। सोमबार जन्मिएका मानिसहरूको स्मरण शक्ति तेज हुने गर्छ। यिनीहरू विशेष गरी अध्ययन र अनुसन्धान, कला र साहित्यतर्फ अगाडि बढेका हुन्छन्। यिनीहरूले आफ्नो क्षेत्रमा आफूले राम्रो गरेर भविष्यसम्म सफलता मिल्ने गरी काम गर्ने गर्छन्। यिनीहरूको जीवनमा दुःख सुख बराबरी जस्तो हुन्छ। कहिले सुख हुन्छ भने कहिले दुःख हुन्छ। तर खास कुरो के हो भने दुःख आएको बेलामा पनि यिनीहरूले धैर्यपूर्वक सामना गर्छन्। दुःख आएको बेलामा आफ्नो सोचलाई सकारात्मक बनाएर समस्याको समाधान गर्न अघि बढ्छन्। विद्वान, कला, कुशल र बहादुर स्वभावका हुन्छन्। यिनीहरूले अब के गर्ने भने अझ राम्रो हुन्छ त भन्दै गर्दाखेरि सोमबार जन्मिएका व्यक्तिहरूले प्रत्येक प्रत्येक सोमबारमा शिवलिङ्गमा जल वा दुध चढाउनु राम्रो हुन्छ। साथै चन्द्रमा शक्ति शान्तिका लागि व्रत बस्दा अथवा ओम नमः शिवाय मन्त्र जप गर्दा जीवनमा सुख र समृद्धि अझ बढ्दै जाने भन्ने मान्यता पनि छ। त्यसैले यदि तपाईँ पनि सोमबार जन्मिनु भएको छ भने तपाईँले सोमबारको दिनमा शिवलिङ्गमा जल अर्पण गर्ने, यदि नजिकको ठाउँमा शिव मन्दिर छ भने सोमबारको दिनमा गएर शिवको दर्शन गर्ने र तपाईँले चाहिँ सक्नुहुन्छ भने 108 पटक सोमबारको दिनमा बिहान स्नान गरेर जप गरेर त्यस पछाडि तपाईँले ओम नमः शिवाय 108 पटक जप गर्नुभयो भने तपाईँको जीवनमा भएका दुःख, तपाईँको जीवनमा परेका नकारात्मक असरहरूमा सुधार आएर सकारात्मक परिवर्तनहरू हुन सक्छ।
त्यसैले सोमबार जन्मेका व्यक्तिहरूले ओम नमः शिवाय मन्त्र जप गर्ने र चन्द्रमा शान्तिका लागि सोमबार व्रत बस्नु राम्रो मानिन्छ। अर्को बार हो बिहिबार जन्मिएका व्यक्तिहरू। बिहिबार गुरुको दिन बिहिबार हो। यस दिन जन्मने मानिसहरूलाई स्वभावमै धार्मिक, विद्वान र भाग्यशाली मानिन्छ, अर्थात् भाग्यमानी मानिन्छ। यी मानिसहरू धैर्यवान, शान्त र समझदार हुन्छन्। परिवार र समाजमा सबैको विश्वास पाउने खालका हुन्छन्। बिहिबार जन्मेका व्यक्तिहरू मेहनती हुन्छन् र कठिन मेहनतकै कारण ठुलो सफलता पाउँछन्। यिनीहरूले मेहनत गर्दै गर्दा पनि भविष्यलाई सोचेर कडा मेहनत गर्छन् र यिनीहरूले छिटै सफलता पनि पाउँछन्। उनीहरू धर्म, आध्यात्म र शिक्षा क्षेत्रमा अगाडि हुन्छन्। पण्डित, गुरु, शिक्षक वा समाजसेवी बन्ने सम्भावना बढी हुन्छ। बिहिबार जन्मेकाहरूलाई आध्यात्मिक शक्ति बढी हुन्छ। विशेष गरी यिनीहरूको परोपकारी मनले समाजमा ठुलो सम्मान दिलाउँछ, मान सम्मान दिलाउँछ। बिहिबार जन्मेका व्यक्तिहरूले प्रत्येक बिहिबार व्रत बस्नुपर्छ वा बिहिबारको दिनमा चनाको दाल र बेसनका परिकारहरू चढाउनुपर्छ। दिन दुखी र गरिबहरूलाई दान गर्नुपर्छ। विशेष गरी पण्डित वा गरिबलाई दान गर्नुले भाग्यमा अझै चम्किन्छ, सकारात्मक ऊर्जा आउँछ, रोकिएको काम बन्छ भन्ने छ। मैले आज तपाईँलाई प्रस्तुत गरेँ आइतबार, सोमबार र बिहिबार जन्मिएका मानिसहरू किन भाग्यमानी हुन्छन् त भन्ने कुरा। साथीहरू, हामीले आज बुझ्यौँ कि आइतबार, सोमबार र बिहिबार जन्मिएका मानिसहरू किन भाग्यमानी हुन्छन्। यिनीहरूको स्वभाव, बुद्धि, धार्मिक आस्था र जीवनमा प्रगति गर्ने क्षमता अन्य जन्मिएका भन्दा विशेष मानिन्छ। तर याद रहोस्, भाग्यले मात्र होइन, तपाईँको कर्म र तपाईँको आचरणले पनि जीवनलाई सफल बनाउँछ। यदि तपाईँ पनि यी बार जन्मिनु भएको छ भने माथि बताइए जस्तै पूजा पाठ र अनुशासनलाई जीवनमा अपनाउनुहोस् र अनि हेर्नुहोस् कसरी तपाईँको जीवन अझै धन्य हुन्छ। साथीहरू, तपाईँ कुन बार जन्मिनु भएको हो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। मैले तपाईँ जन्मेको बारको लागि पनि उपायहरू दिनेछु। ती उपाय गर्दा तपाईँको जीवनमा केही सकारात्मक ऊर्जाहरू आउन सक्छ। अब साथीहरू, यदि तपाईँले भिडियो पुरा हेर्नुभयो, भिडियो मन पर्यो भने लाइक कमेन्ट गर्नुहोस् र आफू जन्मेको बार कमेन्ट बक्समा लेख्नुहोला र हाम्रो च्यानल एस्ट्रोलोजी टिप्सलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। ओम नमः शिवाय।